नमस्ते, तपाईँलाई फेरि पनि हामी आज अर्को भिडियोमा स्वागत गर्न चाहन्छौँ। अनि साँच्चै नै हामी आज चाहिँ आइपुगेका छौँ यो चन्द्रगिरी नगरपालिका 5 बलम्बी स्थित, जुन चाहिँ तपाईँलाई थाहा छ यहाँ नेपालको पहिलो फ्लाइओभर बन्दैछ। यो फ्लाइओभर यो लगभग लगभग पिच भइसकेको छ, अब रेडी अवस्थामा छ भने हामी यहाँ तपाईँलाई देखाउन आइरहेका छौँ। अनि आज यो ठाउँबाट हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। तपाईँले पुरानो भिडियोहरूलाई पनि धेरै धेरै माया गरिदिनु भएको निम्ति हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भने आज यहाँ तपाईँलाई देखाउन चाहन्छौँ हामी यहाँ के कस्तो हुँदैछ, कस्तो खालको प्रगति हुँदैछ, तपाईँहरूलाई पनि यो बारेमा चाहिँ हामी देखाउन आइरहेका छौँ। तपाईँले देखिरहनु भएको छ त्यहाँनिर भिडियोलाई हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ त्यहाँ पुरै पिच भइसकेको छ। अनि यसरी चाहिँ पिचमा चाहिँ अब देखिरहनु भएको छ, यो चाहिँ पिच भइसकेको छ भने अब आउने दिनहरूमा चाहिँ यो फेरि पुनः सञ्चालनमा आउनेछ भने अहिले चाहिँ यो एकदमै द्रुत गतिमा चाहिँ पिच भइसकेको छ। अब यसको छेउछेउमा बारहरू लगाउने अनि बारहरू लगाएर चाहिँ त्यो बाँकी थोरै कामहरू बाँकी छ भने लगभग लगभग यहाँको पिचको काम चाहिँ सकिसकेको चाहिँ हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। यसरी देख्न सक्नुहुन्छ यतापट्टि, अनि यतापट्टि पनि कामहरू भइरहेको छ यसरी होइन। यो चाहिँ तपाईँलाई हामी देखाउन चाहन्छौँ। यतापट्टि हामी यहाँनिर उभिएर तपाईँलाई यो भिडियो बनाइरहेका छौँ। अनि मैले त्यहाँनिर गएर भिडियो बनाउन कोसिस गरेको थिएँ भने त्यहाँबाट चाहिँ मिल्दैन भन्ने खालको कुराहरू गर्नुभयो त्यहाँबाट। अब उहाँहरूको पनि केही कुराहरू होला होइन, यहाँ तपाईँलाई देखाउन खोज्दैछौँ हामी। अब उहाँको दाइले चाहिँ यहाँबाट खिच्न मिल्दैन भन्ने खालको कुराहरू गर्नुभयो, नत्र हाम्रो काम भनेको चाहिँ त्यहाँबाट ल है राम्रो बन्दैछ है भनेर देखाउने कुरा हुन्थ्यो भने उहाँले मिल्दैन भन्नुभयो। सो हामीले त्यहाँ गएर खिच्ने कोसिस पनि गरेनौँ। यसरी देख्नुभएको छ यो साइडबाट चाहिँ यताबाट पनि बाटो बनिरहेको छ। लगभग लगभग यहाँ चाहिँ बाटो लगभग लगभग अब चाहिँ पूर्ण रूपमा बनिसकेको चाहिँ छ। अनि तपाईँलाई हामी जानकारी गरौँ, यो हाजमा एन्डो कर्पोरेसनले जुन नागढुङ्गा सुरुङमार्ग बनाइरहेको छ त्यसकै विषयमा हामी आज तपाईँलाई यहाँ अपडेट दिन आइसकेका छौँ भने हामी यो तपाईँलाई जानकारी गराउन चाहन्छौँ। यो चाहिँ जुन बनिरहेको छ यो 2019मा सुरु भएको थियो भने अहिले 6 वर्षमा लगभग लगभग यो कम्प्लिट हुन लागिसकेको छ। आज देखिरहनु भएको छ यहाँ तपाईँहरूले त्यो भिडियोमा यहाँ चाहिँ तपाईँको पूर्ण रूपमा पिच भइसकेको छ। यो चन्द्रगिरी नगरपालिका वडा नम्बर 5 स्थित छ भने यो तपाईँले देखिरहनु भएको छ। यहाँनिर चाहिँ हामी यहाँ तपाईँलाई यहाँको बारेमा देखाउन आइरहेको छौँ। अहिले चाहिँ पूर्ण रूपमा चाहिँ यहाँ पिच गरेर सकाइसकेको छ। लास्ट टाइम हामी यहाँ आउँदाखेरि चाहिँ यहाँ पिच गर्नको लागि भनेर प्राइमहरू छरिँदै गरेको हामीले तपाईँलाई देखाएका थियौँ भने अहिले हामी फेरि तपाईँलाई देखाउँदैछौँ यहाँ चाहिँ पूर्ण रूपमा चाहिँ यो पिच भइसकेको छ। अब यो पिच भइसके पछाडि चाहिँ अब यो कहिलेबाट सञ्चालन हुन्छ भन्ने जानकारी पनि हामी तपाईँलाई दिन चाहन्छौँ। यो चाहिँ असोजको 1 गतेबाट चाहिँ सञ्चालनमा हुने र पूर्ण रूपमा चाहिँ सञ्चालनमा आउने भन्ने खालको जानकारी हामी तपाईँलाई दिन चाहन्छौँ। अनि यो हजुरले देखिरहनु भएको छ अगाडिपट्टि त्यहाँ अब रेलिङहरू लाउनु पर्ने, यहाँ चाहिँ सेफ्टीको कुराहरू आउँछन्, सेफ्टीहरूको कुराको लागि भनेर चाहिँ केही काम बाँकी रहेको कारणले गर्दाखेरि यो रहिरहेको छ। यो नागढुङ्गा सुरुङमार्गको संरचनाभित्र पर्ने यो फ्लाइओभर चाहिँ अब चाहिँ लगभग लगभग अन्तिम चरणमा आइपुगेको चाहिँ हामी तपाईँलाई यहाँ जानकारी दिन चाहन्छौँ। देखिरहनु भएको छ यहाँनिर पूर्ण रूपमा चाहिँ पिचहरू हुँदैछ, पूर्ण रूपमा पिच भइसकेको छ भने अब साइड साइडमा यो बाँकी रहेको कामहरू पनि लगभग लगभग कम्प्लिट हुने भन्ने खालको कुरा पनि यहाँनिर आएको छ। यसरी चाहिँ हामी आज तपाईँलाई यहाँ नागढुङ्गा सुरुङमार्गको बारेमा चाहिँ देखाउन आइरहेका छौँ भने आज हामी तपाईँलाई कम्प्लिटली यहाँदेखि तल सिस्ने खोलासम्म के कस्तो हुँदैछ भन्ने खालको जानकारी चाहिँ हामी पूर्ण रूपमा तपाईँलाई दिनेछौँ। जो नेपालदेखि विदेश जहाँ हाम्रो देश विदेश छरेर बसिरहनुभएका जसले हेर्दै हुनुहुन्छ भने यदि तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। अनि तपाईँहरू सबैले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि म यतापट्टिको भागबाट देखाउन चाहन्छु, यो चाहिँ तपाईँको कलङ्कीको साइडतिर हो भने यहाँ चाहिँ अहिले पिच भइसकेको छ, तर बिचमा मान्छेहरू हिँड्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ बिचबाट मान्छे हिँड्नको लागि पनि बाटोहरू चाहिँ थोरै खोलेर उहाँहरूलाई आउने जाने चाहिँ बनाइएको छ। अनि साथसाथै त्यहाँ हामीहरूलाई भिडियो खिच्न चाहिँ अनुमति दिएको छैन, किनकि सुरक्षाको कारणले हो, यहाँ खिच्न मिल्दैन भन्ने खालको कुराहरू उहाँहरूले गर्नुभएको छ भने सायद काममा डिस्टर्ब पनि हुन्छ भनेर पनि होला मलाई जहाँसम्म लाग्छ। अनि तल तपाईँले डोजरहरू देख्नुहुन्छ, रोलरहरू देख्नुहुन्छ, त्यहाँ चाहिँ बसिरहेको छ भने यहाँको कामहरू चाहिँ अलमोस्ट अब सकिएको छ। यहाँनिर रङ रोगन गर्नुपर्ने कामहरू अब बाँकी रहेको छ भने त्यो पनि एक दुई दिनमा सुरु हुन्छ कि भन्ने हामीले आश राखेका छौँ। तपाईँले जुन पिच भएको छ यो फ्लाइओभरमा देखिरहनु भएको छ, त्यसको बिचबिचमा चाहिँ त्यहाँ पुवालहरू राखिएको छ। अनि त्यो पुवालहरू किन राखिएको हो भन्दाखेरि चाहिँ यहाँनिर म तपाईँलाई देखाउँछु, यो खालको एउटा रेलिङ, एउटा बारहरू चाहिँ राख्नको लागि भनेर राखिएको हो यो। अब किनकि भोलिको दिनमा यहाँनिर गाडीको एउटा गति अलिकति सीमित हुन्छ होला, तर त्यो सीमित हुँदा हुँदै पनि दुर्घटनाहरू भनेको विभिन्न कारणले हुनसक्छ। त्यस कारणले गर्दा चाहिँ त्यहाँबाट ठुलो दुर्घटना नहोस् भन्नको लागि चाहिँ त्यहाँ चाहिँ बारहरू राख्ने कामहरू भइरहेको छ। त्यही भएर पनि अलिकति थोरै समय चाहिँ अब लाग्ने देखिन्छ यहाँनिर यो बारहरू राख्नुपर्ने भएको कारणले गर्दा। सो साथीहरू, यो भिडियो तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, कस्तो लाग्दैछ तपाईँलाई त्यो पनि कमेन्ट गर्नुहोला। अनि अर्को एउटा के जानकारी दिन चाहन्छु भने म हाम्रो भिडियो चाहिँ म तपाईँलाई जानकारी दिन चाहन्छु। हाम्रो भिडियो चाहिँ नर्मल्ली तपाईँले भ्लग जस्तै टाइपले हेर्न सक्नुहुन्छ, यसमा इन्फर्मेसन पनि हुन्छ, तपाईँलाई बस्दाखेरि रमाइलो मानेर तपाईँले हेर्न सक्नुहुन्छ। कहिलेकाहीँ चाहिँ अब मेरो स्वरहरू सुकेको कारणले गर्दाखेरि अब मेरो स्वरहरू नराम्रो आउन सक्छ, त्यसको लागि चाहिँ म एकदम क्षमा चाहन्छु, क्षमा माग्न चाहन्छु, किनकि बोल्दा बोल्दै अब स्वरहरू सुक्ने भइदिन्छ। कतिपय समयमा अब मेरो जब पनि गर्छु म, त्यो जबको कारणले गर्दाखेरि पनि कतिपय समयमा चाहिँ मेरो स्वरहरू सुक्ने भएको कारणले गर्दाखेरि चाहिँ अब त्यो नहुन सक्छ। सो साथीहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब त्यहाँ उहाँहरूले चाहिँ अथोरिटी दिन मिल्दैन भनिसक्नु भएको छ। सो हामी उहाँहरूलाई त्यस्तो खालको करकाप गर्दैनौँ, अनि त्यो हामी गर्दा नि गर्दैनौँ होइन, उहाँहरूलाई पनि अप्ठ्यारो पार्दैनौँ। त्यो भएर चाहिँ हामीले यो साइडबाटै हामीले भिडियोहरू लिइरहेका छौँ। उहाँहरूलाई नमिल्ने ठाउँमा हामी खिच्दैनौँ होइन, किनभने मिडियाले पनि यो कुरा बुझ्नुपर्छ होइन, हर कुराले बुझ्नुपर्छ। सो यो तपाईँले देख्न सक्नुहुन्छ, यो छेउबाट पिचहरू लगभग लगभग यहाँको पिचहरू चाहिँ यता फाइनल भइसकेको छ भने हामी तपाईँलाई उताको बाटोहरू पनि देखाउँदै जानेछौँ। अब यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, हामी यहाँको कुराहरू चाहिँ लगभग लगभग तपाईँलाई पाएसम्म अपडेटहरू हामी दिने कोसिस गर्नेछौँ। अनि यो चाहिँ तपाईँलाई फेरि पनि जानकारी गरौँ, यो जुन कामहरू हुँदैछ यो चाहिँ बलम्बु फ्लाइओभरको कामहरू चाहिँ यहाँ भइरहेको छ, हामी तपाईँलाई देखाउन चाहन्छौँ। अनि यो कलङ्की साइडपट्टि हो भने यो कलङ्की साइडमा यहाँ यसरी काम भइरहेको छ, तपाईँले देखिरहनु भएको छ भने यो हामी तपाईँलाई देखाउने कोसिस गरिरहेका छौँ। यो लगभग लगभग यताको बाटो चाहिँ यो फाइनल भइसकेको भनेर हामीले जानकारी पाइसकेका छौँ भने अब विभिन्न सानसानो कुराहरू कामहरू रहेको छ। यहाँ लाइन तान्ने काम छ, त्यसपछि आएर यहाँनिर चाहिँ यो रेलिङहरू राख्ने काम बाँकी छ, अनि रङरोगनहरू गर्ने काम बाँकी छ भन्ने खालको हामीले जानकारी पाएका छौँ। र असोज महिनामा चाहिँ यसको उद्घाटन गर्ने भन्ने खालको कुराहरू हामीले सुनेका छौँ भने अनि विभिन्न स्थानीयको मागसहित केही समय अगाडि एक महिनाको बन्द भएको थियो भने अहिले चाहिँ प्रशासनले प्रशासनलाई नै राखेर काम गरिरहेको भन्ने खालको जानकारी यहाँ आइरहेको छ। अहिले कन्टिन्यू कामहरू भइरहेको छ द्रुत गतिका साथ र सरकारले चाहिँ यो असोजमा चाहिँ पूर्ण रूपमा उद्घाटन गर्ने भन्ने खालको जानकारी चाहिँ उहाँहरूले हामीलाई दिनुभएको छ। त्यसैले यो यहाँबाट हामी यो भिडियोलाई चाहिँ यसरी बनाउने देखिरहनु भएको छ। यो साइड चाहिँ बलम्बुको फ्लाइओभरको पिचहरू हेर्न सक्नुहुन्छ तपाईँले। यो पिच चाहिँ एकदमै स्ट्यान्डर्ड रूपमा बनाइएको छ। स्ट्यान्डर्ड रूपमा अब तपाईँलाई थाहा नै छ होला होइन, 11 देखि 17 सेन्टीको पिचलाई चाहिँ स्ट्यान्डर्डको रूपमा मानिन्छ अनि त्यही अनुरूप चाहिँ यो पिच चाहिँ बनाएको भन्ने खालको कुराहरू चाहिँ हामीले यहाँ पाएका छौँ। दर्शकबिन, हामीसँग अन्तिम समयसम्म तपाईँ रोकिन सक्नुहुन्छ। हामी यहाँबाट अलिकति माथि चढेर तपाईँलाई यो ठाउँको बारेमा देखाउने कोसिस गर्दैछौँ भने यहाँ देखिरहनु भएको छ यसरी यो कलङ्कीको साइड हो भने अब यहाँबाट हामी माथि गएर अलिक पनि देखाउने कोसिस तपाईँलाई गर्नेछौँ। यसरी चाहिँ यतापट्टिको बाटो लगभग लगभग पूर्ण रूपमा यहाँ पिच भइसकेको छ यो फ्लाइओभरको। अब उतापट्टि स्कुल साइडमा अलिकति बाँकी छ भन्ने खालको कुराहरू हामीले सुन्न पाएका छौँ भने अब स्कुल साइडपट्टि पनि त्यो चाँडै नै पिच हुनेछ भन्ने खालको कुरा पनि हामीले सुन्न पाएका। अस्ति त्यहाँनिर प्राइम छर्दै गरेको देखाएको थियौँ भने आज यहाँबाट यो बाटो लगभग यसरी पिच भएको हामी देखाउँदैछौँ। अब यहाँ पनि लाइन तान्न कहिलेबाट सुरु गर्छ त्यो बाँकी छ हेर्नलाई। अनि यहाँ रेलिङहरू राख्न बाँकी रहेको छ। उता पारिपट्टि चाहिँ तपाईँको रेलिङको लागि भनेर पोलहरू राखिसकेको छ भने यतापट्टि चाहिँ तपाईँको पोलहरू राख्न बाँकी रहेको छ। यसै गरी यहाँको यो अपडेटहरू हामी तपाईँलाई दिने कोसिसहरू गर्दै रहनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला, यो भिडियोलाई पुरै हेरेर हामीलाई साथ दिनुहोला। नयाँ हुनुहुन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ। यो चाहिँ फ्लाइओभरको तलपट्टिको भाग हो। माथि फ्लाइओभर बनिसकेपछि यो तपाईँको रेलिङहरू छ, यो सबै छ, यो चाहिँ हट्ने छ र त्यहाँ रेलिङमा पनि तपाईँको त्यो बाटोको लागि भनेर राखिनेछ। त्यसलाई पनि केही एउटा यसको चाहिँ प्रोटेक्सनको लागि केही गरिन्छ, नत्र भने मान्छेहरूले चाहिँ फेरि भित्ता भित्ता पनि बाइक कुदाउन सक्छन् या गाडी कुद्न सक्छ। त्यो भएर चाहिँ यहाँ केही न केही सुरक्षाको ऊहरू अवलम्बन गर्नुपर्ने देखिन्छ। यो हामी भिडियो मार्फत सरकारलाई हामी यो रिक्वेस्ट गर्न चाहन्छौँ, यो खालको कुराहरू चाहिँ पहिल्यै त्यहाँनिर सुरक्षाको दृष्टिकोणले गरियोस् भनेर चाहिँ देखिरहनु भएको छ भिडियोमा। यो चाहिँ यहाँनिर अहिले रेलिङहरू पोलहरू राखेर सेफ्टीको लागि गरिएको छ भने यो भोलिको दिनमा यो फ्लाइओभर बनिसकेपछि पनि त्यसको लागि चाहिँ केही पहलहरू गरियोस् भनेर चाहिँ हामी रिक्वेस्ट गर्न चाहन्छौँ। यो भाग चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ, यो बलम्बुको जुन घुमेको भाग छ, यो टर्निङ गर्ने भाग हामी यहाँबाट देखाउँदैछौँ। हामीले गएको समय पनि देखाइरहेको छौँ भने यो साइडमा चाहिँ बाटो बनाइसकेको छ भने यहाँ कम्प्लिसन गर्न बाँकी रहेको छ। यो तलको जुन लेफ्टपट्टि देख्नुभएको छ यो चाहिँ सुरुङ मार्गबाट आउने बाटो हो भने यो माथिको भाग छ यो चाहिँ तपाईँको उताबाट यताबाट उता जाने बाटो हो। अब त्यो कसरी बनाउनुहुन्छ उहाँहरूले हामीले हेर्न बाँकी छ।
त्यो अनुसारको कुराहरू हामी तपाईँलाई अपडेट दिँदै जानेछौँ भने यहाँ पनि अब लगभग लगभग पिच गर्नको लागि भनेर रेडी गरेर राख्नुभएको छ। डिभाइडरहरू सबै यहाँ राखिदिएर लगभग लगभग यहाँको यताको काम पनि अब पिच गरिसकेपछि चाहिँ यहाँको काम सकिने जस्तो देखिएको छ भने हामीले तपाईँलाई यतापट्टिको भाग पनि देखाउँछु जहाँनिर चाहिँ पिच भइसकेको छ। यो फन्का घुमेर हामी देखाउने कोसिस गर्नेछौँ। यहाँनिर देखिरहनु भएको छ, यहाँनिर उहाँहरू चाहिँ त्यो बाटो क्रस गर्नलाई अप्ठ्यारो नहोस् भनेर उहाँहरू यति दिनकै बसिदिनु भएको छ भने यतापट्टि चाहिँ लगभग लगभग पिच गरिसकेको छ है। यो पिच चाहिँ अन्तिम फाइनल पिच हो भनेर चाहिँ उहाँले भनिसक्नु भएको छ। तल सिमेन्टेड बेस यहाँ भइसकेको छ भने माथिबाट मेन पिच गर्नु बाँकी छ, जसलाई हामी डिबिएम पनि भन्ने गर्दछौँ। डिबिएम हुन बाँकी छ। अब यहाँबाट हामी एक फन्का घुमेर जानेछौँ यसरी फनक्क लाएर भने हामी यहाँबाट जाँदैछौँ। अनि यता चाहिँ तपाईँले देखिरहनु भएको छ यहाँनिर यो भाग चाहिँ बलम्बु चन्द्रगिरी नगरपालिका वडा नम्बर 5 तिर पर्न आउँछ भने यहाँतिरको भाग चाहिँ हामी तपाईँलाई अलिकति देखाउने कोसिस गरिरहेका छौँ ताकि यहाँ कस्तो खालको पिच बनेको छ भनेर हेर्न सक्नुहोस्। पिच एकदम राम्रो बलियो बनाइएको छ यहाँको। अब यो भोलिको दिनमा गाडी गुडिसकेपछि कतिको बलियो छ भनेर हेर्ने समय त आउँछ नै। त्यही अनुसारको कुराहरू चाहिँ हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ भने आज हामी कहाँसम्म सकिन्छ त्यहाँसम्मको पिच चाहिँ हामी तपाईँलाई देखाउन कोसिस गर्नेछौँ।
बाँकी छाडिएका छन् होइन भने सबै ढलानहरू सिद्धिसकेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ। हामी त्यहाँबाट पनि देखाउनेछौँ।
अहिले ठ्याक्कै हामी यो पुलको छेउमा आइपुगेका छौँ। तपाईँले देखिरहनु भएको छ यो पुलबाट चाहिँ यता यो जुन देखिरहनु भएको छ यो भाग चाहिँ सुरुङ मार्गतिरको हो भने हामी तपाईँलाई यहाँबाट देखाउँदै जानेछौँ। यो सुरुङ मार्गको भागबाट चाहिँ यहाँ चाहिँ अब यो जुन लाइनिङ छ दुईपट्टि लाइनिङ चाहिँ भइसकेको छ भने उताबाट हामीले तपाईँलाई देखाउँदै जानेछौँ। अनि यसरी चाहिँ यो देखाउँदै गर्दाखेरि चाहिँ यहाँ चाहिँ लाइन हान्न बाँकी छ। तपाईँले देखिरहनु भएको छ यहाँ 20को स्पिड। आज चाहिँ अब यहाँ गाडी खासै चलेको छैन, कारण यहाँ चाहिँ आज चाहिँ अब शनिबार भएर पनि होला। यसरी तपाईँले देख्न सक्नुहुन्छ यतापट्टिको भागमा चाहिँ। अनि यहाँ चाहिँ यो चाहिँ अब बलम्बुको साइडतिर म तपाईँलाई देखाउँदैछु। बलम्बु भनेको चाहिँ जुन फ्लाइओभर बनेको छ त्यो फ्लाइओभरको साइडतिर चाहिँ म तपाईँलाई देखाउँदैछु। अब फ्लाइओभरको बारेमा मैले भनिरहेको छु। फ्लाइओभर जुन बन्दैछ यो फ्लाइओभर किन बनाइयो भन्दाखेरि चाहिँ जब यो सुरुङ मार्गबाट गाडीहरू आउँछ अनि सुरुङ मार्गतिर गाडीहरू जानुपर्ने कारणले गर्दा चाहिँ त्यहाँनिर चाहिँ जाम नहोस् भन्नको लागि चाहिँ यो फ्लाइओभर बनाइएको छ। अनि यो फ्लाइओभर सुरुङ मार्ग अनि यो दुइटै चाहिँ एउटै संरचनामा गाभिएर बनाइएको थियो भने यो जुन तपाईँले बिचमा रोड देख्नुभएको छ यो सुरुङ मार्गको लागि यो रोड चाहिँ यो रोड बनाउनको लागि चाहिँ यहाँबाट चाहिँ यहाँको लोकल मान्छेहरू जति पनि हुनुहुन्छ उहाँहरूसँग चाहिँ यो सरकारले चाहिँ जग्गा अधिग्रहण गरेर उहाँहरूको डिमान्ड अनुसार अब सरकार र उहाँहरू लोकल पिपुल बसेर चाहिँ जुन मुआवजाको कुराहरू थियो त्यसलाई चाहिँ दिएर चाहिँ यो बाटोहरू चाहिँ तयार गरिएको थियो भने यसरी चाहिँ यो बाटो तयार भएको छ। यो इन्टरनेसनल स्ट्यान्डर्डको रूपमा चाहिँ यो बाटो तयार भएको छ जुन जापानको हाजमा एन्डो कर्पोरेसनले चाहिँ बनाएको हो। तपाईँले देख्नु भइरहेको छ यहाँनिर यो ग्याबिङ वाल लगाइएको छ। यो ग्याबिङ वाल चाहिँ यो बलियो हुन्छ भनेर यो लगाइएको तपाईँले देख्नुहुन्छ। त्यसको साइडमा तपाईँले घाँस देखिरहनु भएको छ नि, यो चाहिँ तपाईँको जापानिज प्रविधिमा चाहिँ के नियम रहेको छ भने उहाँहरूले चाहिँ प्रकृतिलाई चाहिँ नाश गर्नु हुँदैन, प्रकृतिलाई चाहिँ विनाश गर्नु हुँदैन, प्रकृतिको विनाशले चाहिँ राम्रो गर्दैन हामीलाई भन्ने खालको तरिकाले चाहिँ उहाँहरूले यो विकास गरिरहनु भएको छ। जुन घाँसहरू रोपिदिनु भएको छ उहाँहरूले, यो एकदमै सराहनीय कुरा छ भने हामीले उहाँहरूको लागि यसको लागि चाहिँ धन्यवाद दिनुपर्छ। यो जुन तपाईँले बिचमा नहर देखिरहनु भएको छ यो पानीको लागि बनाइएको भने यसरी म यहाँ तपाईँलाई देखाउँदै जानेछु। यो नहर पनि उहाँहरूले नै बनाइदिनु भएको हो। यदि भोलिको दिनमा यो पानी बाढी अब बर्खामा चाहिँ यसले फेरि यो पहिरोहरू जाने, यहाँनिर माटोहरू बगाउने समस्या नहोस् भन्नको लागि चाहिँ यसरी चाहिँ नहरहरू बनाइदिएर चाहिँ त्यहाँ तल तपाईँले देख्नुहुन्छ पहिलो कलभर्ट त्यहाँनिर बनाइएको छ। जुन त्यहाँ मन्दिर छ त्यहाँ कलभर्टहरू पनि बनाइएको छ। त्यहाँ सबै तल एकदम सिस्टमेटिक तौरले चाहिँ बनाएर चाहिँ यो सरकारलाई हस्तान्तरण गर्ने तयारी भइरहेको छ। आउने असोजको महिनामा चाहिँ यो उद्घाटन गरेर चाहिँ यो चाहिँ सञ्चालनमा ल्याउने भन्ने खालको उद्देश्य राखेर यहाँ कामहरू अहिले भट्टाभट रूपमा भइरहेको तपाईँले देख्न सक्नुहुन्छ। अरू बेलामा यहाँ मान्छेहरू हिँड्न दिँदैन भने आज शनिबार भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले देख्नुभएको छ त्यहाँ मान्छेहरू पनि हिँड्न पाइरहनु भएको छ। यसरी चाहिँ त्यहाँबाट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। हामी तल गएर नि भिडियो खिचेर तपाईँहरूलाई देखाउनेछौँ। यहाँ माथि तपाईँले देखिरहनु भएको छ। यसरी चाहिँ यहाँनिर पूर्ण रूपमा चाहिँ यहाँ कामहरू भइरहेको छ। हामी तपाईँलाई देखाउँदै गइरहेका छौँ। यो बलम्बु फ्लाइओभरको साइडमा हो। बलम्बु फ्लाइओभर लगभग लगभग तयारी अवस्थामा छ। अब धेरै ठाउँमा पिच भइरहेको छ। जुन स्कुल साइडपट्टि पिच हुन बाँकी छ भन्ने हामीले सूचना पाएका छौँ भने त्यो स्कुल साइडमा पनि पिच हुने र पिच भइसके पछाडि चाहिँ त्यसमा चाहिँ रङरोगनहरू गर्ने, साइडमा त्यो अब रेलिङहरू लगाउने काम मात्र बाँकी रहेको भन्ने खालको जानकारी पाएका छौँ। साथीहरू, हामी ठ्याक्कै आइसकेका छौँ यो रोडमा। यो जुन बलम्बु साइडपट्टिबाट यता यो देखिरहनु भएको छ, यसरी देखाउन चाहन्छु म तपाईँहरूलाई। यसरी चाहिँ रोडमा म आइसकेको छु भने तपाईँहरूलाई यहाँबाट म देखाउन चाहन्छु। करिब 6 वर्षदेखि यो रोड बन्दैछ। हामी आशा गर्दैछौँ यो रोड कहिले खुल्छ भनेर, कहिले खुल्ने हो भनेर पनि। र तपाईँलाई यहाँबाट हामी जानकारी दिन चाहन्छौँ, यहाँ चाहिँ रोडहरू बनिरहेको छ। यो रोड त्यसै बनेको होइन है, यो रोड यहाँनिर एकदम धेरै दुःखको साथ यो रोडहरू बनाइरहेको छ, हामी थाहा पाइरहेका छौँ। यहाँ देखिरहनु भएको छ, आज मानिसको चहलपहल छैन, कारण आज शनिबार हो। आज शनिबार भएको कारणले गर्दाखेरि पनि मानिसको चहलपहल नभएको कारण यहाँ हामीले भिडियोहरू खिच्न पाइरहेका छौँ। यहाँ सायद देख्यो भने हामीलाई कराउनु पनि हुन्छ होला, तर पनि हामी तपाईँहरूलाई यो इन्फर्मेसन दिनको लागि भए पनि हामी यतिको थोरै चाहिँ मिहिनेत गर्न तयार छौँ भनेर चाहिँ आज हामीले यहाँनिर आएर तपाईँलाई खिच्ने प्रयास गरेका छौँ। यहाँ मानिसहरूको अलिअलि चहलपहल पनि देखिरहेको छौँ भने यो चाँडै नै अब बन्दैछ। सम्भवतः यो 2082मा मजाले यो सञ्चालनमा आउनेछ र हरेक मानिसहरूले चाहिँ यहाँबाट चाहिँ यात्रा गर्न पाउनुहुनेछ। हामी त्यही आशा राखेर यहाँ ठाउँमा आइपुगेका छौँ भने हामी पनि यो ठाउँलाई प्रयोग गर्न चाहन्छौँ। आज धेरै मानिसहरू चाहिँ यो ठाउँलाई कुरेर बसिरहनु भएको छ। एउटा मेगा प्रोजेक्ट हो, एउटा ड्रिम प्रोजेक्ट हो हामी सबै नेपालीहरूको। त्यस कारणले गर्दा पनि यहाँनिर धेरै मान्छेहरू चाहिँ आइरहेको हामी देख्न सक्छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ भने यो भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो ठाउँबाट हेर्नुहुन्छ, सक्दो सेयर गर्नुहोला। धेरैभन्दा धेरै मानिसहरू ठाउँ पुग्नुहोला। यहाँ बाटोहरू बन्दैछ, देशमा अलिअलि भए पनि विकास हुँदैछ भनेर हामी धेरैको पर्खाइको यो विषय रहेको थियो। यो चाहिँ चाँडै नै सकियोस् भन्ने हामी चाहन्छौँ। चाहिँ बलम्बु जाने बाटोपट्टि हो भने तपाईँले देखिरहनु भएको छ, बलम्बुको फ्लाइओभर चाहिँ यताबाट जान्छ। अनि यतापट्टिको साइडमा चाहिँ अब जुन डिभाइडर लाइन तान्न बाँकी छ भने यो तपाईँलाई हामी देखाउँदै गइरहेका छौँ। यो साइडबाट चाहिँ त्यहाँ पुल देखिरहनु भएको छ, जुन चाहिँ यहाँ चाहिँ मानिसहरूको, यहाँ लोकल मान्छेहरूको हिँड्नको लागि बनाइदिएको यो पुल रहेको छ भने त्यहाँनिर सेफ्टी फर्स्ट भन्ने खालको तपाईँले देखिरहनु भएको छ भने हामी यहाँ तपाईँलाई देखाउँदै जानेछु। तपाईँहरू हामीसँग अन्तिमसम्म रहनुहोला। अहिले चाहिँ हामी यो बिचतिर आइपुगेका छौँ, यो सुरुङ मार्ग र अनि तपाईँको यो बलम्बु फ्लाइओभरको साइडतिर। अनि यहाँ चाहिँ तपाईँले देख्नु भइरहेको छ भने यो उताबाट आउँदाखेरि चाहिँ यो चाहिँ तपाईँको सुरुङ मार्गतिर हो भने यहाँबाट यसरी लिएर आउँदाखेरि चाहिँ यो चाहिँ हाम्रो बलम्बुतिर आइपुगिन्छ भने यहाँभित्र चाहिँ तपाईँले कलभर्टहरू देख्न सक्नुहुन्छ, एउटा उतापट्टि देख्न सक्नुहुन्छ, एउटा चाहिँ यतापट्टि कलभर्टहरू छ भने यो एकदमै राम्रो दृश्य हामी तपाईँलाई देखाउने कोसिस गरिरहेका छौँ। यहाँबाट एकदमै राम्रो भिजन आउँदो रहेछ। अब यो ठाउँबाट चाहिँ हामीले हेर्दाखेरि है, पहिला चाहिँ अब यहाँनिर चाहिँ धेरै घरहरू थिएनन् भने अहिले चाहिँ यो एरियामा धेरै घरहरू बनिरहेको छ। अनि उतापट्टि तपाईँलाई देखाउन सक्छौँ हामी, त्यहाँ चाहिँ लाइनहरू तानिसकेको छ, हामीले देखिसकेका छौँ यहाँनिर है। लाइनहरू तानेर यस्तो राम्रो भइसकेको छ भने अब बलम्बु फ्लाइओभर रेडी भइसके पछाडि चाहिँ यो बाटो गाडी गुड्नको लागि सम्भवतः पूर्ण रूपमा रेडी अवस्थामा छ भने यहाँ यसरी देखिरहनु भएको छ। त्यो कलभर्टहरू त्यहाँ पहिलो कलभर्ट उताबाट देखिरहनु भएको छ, त्यहाँ हामीले देखिरहेको छ। यो खोला पनि छ भने यतापट्टि अर्को एउटा छ। अनि यसरी चाहिँ यो एरियामा चाहिँ यो बाटोहरू बन्दैछ, बनिसकेको छ लगभग। यताको एरिया लगभग रेडी छ भने अब यो सबवेमा चाहिँ अलिकति पिच गर्न बाँकी रहेको छ। अनि पारिपट्टिको सबवेमा, तर परको सबवेमा चाहिँ हामी तपाईँलाई देखाउनेछौँ, त्यहाँ चाहिँ पिच भइसकेको छ। त्यहाँ लगभग पिच भएर पनि सकिसकेको छ। त्यहाँ लास्ट टाइम हामी आउँदाखेरि त्यहाँनिर चाहिँ ब्रुमिङको कामहरू भइरहेको थियो। अनि त्यहाँ चाहिँ प्राइम छर्ने ब्रुमिङ पछि भनेर पनि कुराहरू भइरहेको थियो भने अहिले चाहिँ तपाईँले देख्न सक्नुहुन्छ गाडी पनि कस्तो मजाले गुडेर गइरहेको छ। यो चाहिँ तपाईँलाई जानकारी रहोस्, यो यहाँ जति पनि अहिले गाडी गुडिरहेको तपाईँले देख्नुहुन्छ, यो चाहिँ तपाईँको यहाँको अफिसको गाडीहरू हुन् भने अर्को चाहिँ यहाँनिर भारी यहीँ कामहरू गर्ने ट्रकहरू, लरीहरू यहाँ चाहिँ हिँड्ने गर्दछन्। यो जानकारी हामी तपाईँलाई गराउन चाहन्छौँ। अहिले हामी यो ठाउँमा छौँ भने तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र जो नयाँ हुनुहुन्छ सब्सक्राइब गर्न नबिर्सिनु होला। यो हाजमा एन्ड कर्पोरेसनले यो जुन 22 अर्ब लगानीमा यो जुन बनाइरहेको बाटो छ तपाईँले देखिरहनु भएको छ, यो नागढुङ्गा सुरुङ मार्ग तथा बलम्बु फ्लाइओभर चाहिँ अब यहाँ तपाईँलाई हामी देखाउन आएको ठाउँ चाहिँ यहाँ चाहिँ यो बिचको बाटो हो। यो चाहिँ बलम्बु फ्लाइओभर र नागढुङ्गा सुरुङ मार्ग जुन 22 अर्ब लगानीको कुरा हामी गर्दैथ्यौँ भर्खरै, यो चाहिँ हाम्रो नेपाल सरकारले 6 अर्ब र बाँकी रहेको सबै लगानी चाहिँ हाम्रो जापानिज सरकारले चाहिँ गर्ने भनेर यो जुन सडक अनि प्लस सुरुङ मार्गहरू बनाइएको छ, फ्लाइओभरहरू बनाइएको छ, त्यो चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार चाहिँ बनाउने भनेर चाहिँ यो कामहरू सुरुवात गरिरहेको छ। तपाईँलाई हामी यहाँ देखाउन खोज्दै गरेको कुरा चाहिँ यो चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार चाहिँ बनाइएको छ। तपाईँले देखिरहनु भएको छ यहाँ उता परदेखि नै मान्छेहरूको हिँडिरहेको तपाईँले देख्न सक्नुहुन्छ। साथसाथै त्यहाँ परतिर पनि तपाईँले देखिरहनु भएको छ भने यो यसरी चाहिँ यहाँनिर चाहिँ अब भिडियो बनाउनलाई सायद दिनुहुन्छ दिनुहुन्न थाहा छैन, हामी कोसिस गर्नेछौँ त्यहाँबाट पनि तपाईँलाई भिडियो बनाएर तपाईँलाई देखाउने। यहाँबाट हेर्दा चाहिँ एकदमै मनोरम दृश्यहरू चाहिँ देखिरहेको छ। साथीहरू, यो तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसमा चाहिँ तपाईँले नर्मल भ्लग प्लस तपाईँले इन्फर्मेसनहरू चाहिँ पाउनुहुनेछ।
तपाईँले देखिरहनु भएको छ हामी ठ्याक्कै यो रोडमा आइपुगेका छौँ, जुन तपाईँलाई हामीले अघि माथिबाट देखाएका थियौँ भने अहिले चाहिँ हामी यो ठाउँमा आइपुगेका छौँ। यो निर्माण क्षेत्र भइरहेको ठाउँ हो भने यहाँ अरू दिनमा हिँड्न पाइँदैन र अरू दिनमा हिँड्नु पनि हुँदैन है, आफैले बुझ्नुपर्छ यो कुराहरू चाहिँ। अनि आज चाहिँ शनिबार भएको कारणले गर्दा चाहिँ हामी यो ठाउँमा छौँ र हामी भिडियो बनाइरहेका छौँ, तपाईँले देखिरहनु भएको छ। अनि यो भिडियोमा तपाईँहरूलाई हामी यो देखाउन खोज्दैछौँ कि यो बाटोमा तपाईँले देखिरहनु भएको छ यो साइड लाइन हो यतापट्टिको भने अर्को यतापट्टि चाहिँ तपाईँले देखिरहनु भएको छ यो चाहिँ हाम्रो डिभाइडर लाइन हो। यसरी चाहिँ हामी तपाईँलाई देखाउन चाहन्छौँ। यसरी बनाइएको छ यो डिभाइडर लाइन भने यतापट्टि तपाईँले दुईपट्टि नै साइड देख्न सक्नुहुन्छ। यसरी चाहिँ यति राम्रोसँग यो बनाइएको छ, यति राम्रोसँग यो बनाएको हामी तपाईँलाई देखाउन खोज्दैछौँ भने यसरी चाहिँ यो बनाइएको छ, तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। यो चाहिँ बलम्बु साइडपट्टि त्यो पुल राखेको ठाउँ हो भने हामी तपाईँ उतापट्टिको साइड पनि देखाउनेछौँ। अनि त्यो तपाईँले हेरेर रमाइलो गर्नुहोला, मोज गर्नुहोला, इन्जोय गर्न सक्नुहुन्छ। हाम्रो यो भ्लगिङ टाइपको इन्फर्मेटिभ भिडियो तपाईँलाई हामी देखाउन चाहँदैछौँ भने यसरी चाहिँ हामी यताको साइड देखाउँदैछौँ भने तपाईँहरूले यो भिडियो हेर्न सक्नुहुन्छ। यो बलम्बु साइडपट्टि हो। आज चाहिँ त्यति गाडी आउँदैन, यहाँ अफिसियलहरू गाडी मात्रै चलिरहेको हामी देख्न सक्छौँ भने यहाँ चाहिँ कुनै दुर्घटना नहोस् भनेर लगभग लगभग मान्छेलाई यहाँ हिँड्न नदिरहेको अवस्था हामी देख्न सक्छौँ भने हामी तपाईँलाई उतापट्टिको भाग पनि के हुँदैछ देखाउनेछौँ। अनि यो साइडपट्टि चाहिँ तपाईँले देख्नुहुन्छ यो सुरुङ मार्गपट्टि साइड हो भने यहाँ चाहिँ यसरी तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टिको साइडमा पनि लगभग लगभग तपाईँको के भइसकेको छ, दुईपट्टि नै लाइन, अनि त्यसपछि बिचमा तपाईँको डिभाइडर लाइन पनि तानेर सकाइएको छ भने यो भोलिको दिनमा चाहिँ पूर्ण रूपमा चाहिँ यहाँ गाडीहरू गुड्दाखेरि चाहिँ यो लाइन नकटिकन अनि त्यसपछि यो यतापट्टिको चाहिँ सर्भिस लाइन सानो भए पनि बनाइएको छ भने यो चाहिँ जापानको हाजम्यान कर्पोरेसनले चाहिँ बनाएको हो। तपाईँलाई यो जानकारी दिन चाहन्छौँ हामी। यसरी चाहिँ यो बनाइरहेको छ। तपाईँहरू पनि यो ठाउँमा आएर हेर्नुहोला, यसरी यो बाटोहरू बनाइरहेको छ भने तपाईँले यसलाई इन्जोय गर्न सक्नुहुन्छ। यसरी यो बाटोमा भोलिको दिनमा गाडी सरर हिँड्दाखेरि होइन मनै आनन्द आउने गरेर चाहिँ यो बाटोमा चाहिँ गाडीहरू हिँड्नेछन्। यो बाटोमा अब तपाईँलाई एउटा जानकारी गरौँ। जानकारी चाहिँ के हो भन्दाखेरि जुन सरकारले एउटा प्रस्ताव राखेको छ यो बाटो र सुरुङ मार्ग प्रयोग गरे बापत एउटा सामान्य प्राइस चाहिँ लिने भनेर, अनि त्यो अनुसारको चाहिँ तपाईँको 50 रुपियाँदेखि 500 रुपियाँसम्म चाहिँ तपाईँको टोल ट्याक्स लाग्ने भन्ने खालको कुराहरू चाहिँ प्रस्तावित गरिसकेको छ भने कुन गाडीको कति, के गाडीको कति भन्ने खालको एउटा नोटिस पनि भोलिको दिनमा आउनेछ। सानो ट्याक्सीहरूलाई चाहिँ 50 रुपियाँ अनि त्यसपछि बसहरूलाई 200 रुपियाँ र ठुल्ठुलो मालवाहक गाडीहरू जुन हुनेछन्, जुन एउटा एभरेज लेभलको त्यो गाडीहरूलाई चाहिँ 500 रुपियाँ भन्ने खालको कुराहरू चाहिँ हामीले सुनेका थियौँ भने त्यो अनुसारको भोलिको दिनमा नोटिस आउनेछ। हामी त्यो अनुसार तपाईँहरूलाई यो अपडेट पनि गराउँदै जानेछौँ। यो देखिरहनु भएको ठाउँ हो बलम्बु फ्लाइओभर जाने बाटो। अनि यसरी चाहिँ यबाट चाहिँ हामी तपाईँलाई देखाउन चाहन्छौँ। यो चाहिँ हो सुरुङ मार्ग जाने बाटो। अनि आज चाहिँ शनिबार भएको कारणले गर्दा यहाँ मान्छेहरू पनि हिँडिरहेका छन्, चहल पहल पनि छ भने अरू बेलामा चाहिँ यहाँ चहल पहल हुँदैन, किनकि यहाँ चाहिँ हिँड्न दिँदैन, हिँड्न पनि हुँदैन, किनकि यहाँ गाडीहरू हिँडिरहेको हुन्छ, काम गर्ने मान्छेहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ थोरै मान्छे हामी सबैले पनि बुझिदिनु पर्ने हुन्छ। तपाईँलाई जानकारी गरौँ, यो 22 अर्ब लगानीमा भइरहेको यो प्रोजेक्ट जुन छ, यो प्रोजेक्टलाई चाहिँ जापानको हाजमा एन्डो कर्पोरेसनले चाहिँ लिएको थियो भनेदेखि यसको टोटल बजेट 22 अर्ब, जसमा 16 अर्ब जापानले सहयोग गर्ने लोनको रूपमा भने 6 अर्ब चाहिँ नेपाल सरकारले लगानी गर्ने भनेर चाहिँ यो जुन प्रोजेक्ट सुरु भएको छ, यो प्रोजेक्ट 2019मा सुरु भएको थियो भने अहिले 6 वर्ष लगभग लगभग भइसकेको छ। अब 6 वर्षमा चाहिँ यो लगभग लगभग काम पुरा भयो भनेदेखि चाहिँ हामीले भोलिको दिनमा यो बाटो प्रयोग गरेर हामी लामो यात्रामा चाहिँ हामी जान सक्छौँ भने हाम्रो नागढुङ्गाको जुन जाम छ त्यो पनि कम हुनेछ भन्ने खालको कुरामा हामी एकदम विश्वास गर्न सक्छौँ। यो देखिरहनु भएको छ, यो चाहिँ सब बेसको लागि भनेर हालिरहेको छ, सिमेन्टेड बेस भन्छ यसलाई, सिटिभी गर्नको लागि यो हालिरहेको छ भने यो हालिसके पछाडि चाहिँ यसलाई सिमेन्टेड बेसको रूपमा काम गरेर अनि त्यस पछाडि चाहिँ यसमा चाहिँ माथि ब्रुमिङ अनि त्यसपछि प्राइम गर्ने गरिन्छ। जस्तो म कुरा गर्दै थिएँ सिमेन्टेड बेसको कुरा, सिमेन्टेड बेस प्रायः जसो हामीले धुलीखेलको बाटोको कुरा गर्छौँ भने त्यहाँनिर चाहिँ मेसिनले गरिरहेको थियो भने यहाँ चाहिँ गाडीबाट झार्ने अनि त्यसपछि ब्लेड डोजर लगाउने अनि त्यसपछि रोलर लगाएर गर्ने भएको छ भनेदेखि यो पनि राम्रो कुरा हो। यहाँ देखिसक्नु भएको छ, यहाँ पनि यो बाटो बनिसकेर दुई लाइन धर्का तानिसकेर अनि बिचमा पनि तपाईँले धर्का तानी यहाँको देखिरहनु भएको छ। यहाँनिर अब हामी जाँदैछौँ अगाडि सरर लाएर। यो यस्तो बाटोमा हिँड्न पाउनु छुट्टै कुरा हो, माथि पनि यस्तै छ, तल पनि उस्तै छ, राम्रो बाटो बनिरहेको छ भने उता पारिपट्टि हामी देखाउनेछौँ के कस्तो हुँदैछ भनेर। साथसाथै तपाईँहरूलाई यहाँको पूर्ण रूपमा जानकारी दिँदै हामी जानेछौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। यो अर्को कलभर्टबाट हामी छिर्दैछौँ, यहाँबाट उता पारि जान चाहिँ पाइँदैन। यहाँबाट तपाईँलाई देखाउँदैछौँ हामी यहाँबाट के कस्तो हुँदैछ भनेर चाहिँ हामी देखाउन आएका छौँ। हेर्नुहोस् गाइजहरू, हामी भिडियो बनाउनलाई हिँडेको त्यति सजिलो कहाँ छ र, अफ रोड हिँड्नुपर्छ यहाँ काठमाडौँ भ्यालीभित्र पनि हामी खेत खेत हिँडिरहेछौँ।
यसरी खेत खेत हामी गएर भिडियो बनाउने कोसिस गर्छौँ। एउटा भिडियो बनाउनको लागि ओ प्रभु, आइए मुटु नै पो हल्लियो। यो मेरो मुटु हो नि त, बाइक होइन, यो मेरो मुटु हो। मुटु ठोक्यो कडक्कै भन्ने गरेर। आइया अहिले चाहिँ यो लास्ट टाइम हामी आउँदाखेरि यहाँनिर पिच भएको थिएन भने अहिले तपाईँहरूलाई हामी देखाउँदैछौँ यहाँ पिच भइसकेको छ। हामी सर कुद्दै जाँदैछौँ साथीहरू। तपाईँहरूलाई यो भिडियोमा फेरि पनि स्वागत छ साथी। यसरी त हामी फेरि पिलित्त सुइत्त हुन्छ नि त। ओ my God, हामी अलिकति स्पिडमा आएको भए हामी सर्कक्क सर्कक्क जेनी हुन सक्थ्यौँ। ठिकै छ, यहाँ हामी बाइक राख्नेछौँ अनि बाइक राखेर हामी उतापट्टि जानेछौँ र भिडियो खिचेर आउनेछौँ। यो हेर्न सक्नुहुन्छ तपाईँहरूले, यतापट्टि सुरुङ मार्ग जाने बाटो हो भने तपाईँले देखिरहनु भएको छ। यो तपाईँले देखिरहनु भएको सुरुङ मार्गको यो नागढुङ्गा साइडपट्टि हो भने तपाईँले देखिरहनु भएको छ। हामी यो ठाउँमा आइपुगिसकेका छौँ अहिले। तपाईँलाई यो ठाउँबाट हामी यो जानकारी गराउन चाहन्छौँ कि सुरुङ मार्ग अब चाँडै नै खुल्दैछ। अब यो दसैँमा अब लगभग लगभग यसको चाहिँ उद्घाटन हुने भन्ने कुरा हामीले सुनेका छौँ भने यतातिरको लगभग लगभग धेरै कुराहरू चाहिँ बनाएर सकिएको छ भने पारी एउटा पुल हाल्न बाँकी छ। हामी त्यो ठाउँमा पनि तपाईँलाई लगेर देखाउनेछौँ। त्यहाँ पुल अलिकति हाल्न बाँकी छ भने त्यो पुल हालिसके पछाडि चाहिँ यहाँको बाटो लगभग लगभग बनिसक्छ। त्यो कुरा हामी तपाईँलाई यहाँबाट देखाउनेछौँ। आज तपाईँहरूलाई यहाँको बारेमा यहाँको विस्तृत रूपमा जानकारी दिएर चाहिँ हामी जाने कोसिस गरिरहेका छौँ। यहाँबाट हामी तपाईँलाई देखाउँदैछौँ यो तलको सबवे हो। यो सबवेबाट चाहिँ हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। यो सबवेमा चाहिँ हामी जान पाउँदैनौँ अहिले तत्कालको लागि, किनकि त्यहाँ बन्दैछ भने सबवेको काम भनेको चाहिँ यो बाटोबाट चाहिँ त्यो मेन सुरुङ मार्गमा यो बिचको बाटोबाट आउने मान्छेहरूलाई जानको लागि हो भने यो मेन चाहिँ कहाँबाट आउने, कलङ्कीदेखि आउने हाइवेबाट आउने मान्छेको लागि हो। तपाईँले देखिरहनु भएको छ। यतापट्टि हामी देखाउन चाहन्छौँ। अनि त्यो भित्र चाहिँ तपाईँले त्यहाँ देख्नुभएको छ एउटा बाइक गएको छ, त्यो चाहिँ कलभर्ट हो है। यो चाहिँ अन्तिम कलभर्ट भन्छौँ हामी यो सुरुङ मार्गको यताबाट आउँदाखेरिको यहाँ नागढुङ्गा र बलम्बुको बिचको भने तल कलभर्ट बाँकी नै छ, ओभरपास पनि छ तल, तपाईँलाई थाहा नै छ सिस्ने खोलामा भने। यो देखिरहनु भएको भाग चाहिँ हामी यता छौँ। अनि यो बाटो जुन बन्दैछ यो राम्रो बनिरहेको छ, हामी नेपालीहरूको लागि एउटा गौरवको कुरा पनि हो भने अलिकति यसले समय लिएको कारण भनेको चाहिँ बिचमा कोरोना आयो। कोरोनाको कारणले गर्दाखेरि यो पहिलो लकडाउनमा यहाँभित्र काम भइरहेको थियो, तर सेकेन्ड लकडाउनमा यहाँ काम रोकिएको थियो। त्यसपछि विविध समस्याहरू यहाँ आउन थाले। के के भन्दाखेरि यहाँको स्थानीयको मागहरू, यहाँ स्थानीयहरूको मागहरूमा अब जग्गा अधिग्रहणदेखि ल्याएर माथि घरहरूमा विभिन्न चर्का चर्किएको यो त्यो भएको भन्नेको खालको कुराहरू पनि हामीले सुनिरहेका थियौँ भने यो स्थानीयहरूको विभिन्न अवरोधको कारणले विभिन्न समयमा चाहिँ यो कामहरू अड्किरहेको थियो भने अब यो काम चाहिँ सरकारले प्रशासन राखेर यहाँ कामहरू गराइरहेको छ। अब हामीले यहाँबाट यो कुराहरू भन्दै गर्दाखेरि हामी यो भन्न चाहन्छौँ सरकारसँग साथसाथै लोकल पिपुलहरूसँग पनि वार्तामा बसेर तपाईँहरूको समस्याहरूलाई समाधान गर्नुहोला। सरकारले पनि समस्याको समाधान गरिदिनुपर्छ, यो चाहिँ हामी भन्न चाहन्छौँ। अनि रहेको कुरा हाम्रो यो जुन नागढुङ्गा सुरुङ मार्गको यो माथिको भागमा यहाँबाट चाहिँ यताबाट जाने गाडीहरूको लागि टोल ट्याक्स यहाँ लगाइनेछ भने तलबाट आउनेहरूलाई चाहिँ उता तलबाट नै टोल ट्याक्स लगाउने भन्ने खालको कुरा चाहिँ मैले सुनेको छु। जब यो सुरुङ मार्ग खुल्नेछ अनि धेरै जसो गाडीहरू यो सुरुङ मार्गबाट आउने भएको कारणले गर्दाखेरि चाहिँ यो माथिपट्टिको जामहरू अनि कम हुनेछ। अनि साथसाथै यहाँ चाहिँ बाइकहरू कुदाउन पाइने छैन, किनकि यो बाइकहरूको लागि नदिने अनि यहाँ चाहिँ बाइकहरू आउन नदिने, किनकि दुर्घटनाको जोखिम भएको कारणले गर्दा चाहिँ बाइकहरूको लागि चाहिँ यो ठाउँमा चाहिँ आउनै नदिने भन्ने खालको कुरा चाहिँ हामीले सुनेका छौँ। यही कुराहरू हामी तपाईँलाई जानकारी गराउन आएका छौँ। आज अलिकति मौसमले परि यता देखिरहनु भएको छ, थोरै हामीलाई च्यालेन्ज गरिरहेको छ, पानी परिदिन्छ कि भन्ने खालको कुराहरू छ भने यहाँ चाहिँ हामी यही कुराहरू तपाईँलाई हामी बुझाउन चाहन्छौँ, देखाउन चाहन्छौँ। यतापट्टि गाडीहरूको लागि त्यहाँ बनाइएको छ अनि त्यहाँ टोल ट्याक्सको लागि त्यहाँ घरहरू बनाइएको छ। हामी त्यहाँ माथि गएर पनि तपाईँलाई भिडियो खिचेर चाहिँ यहाँको बारेमा विस्तृत जानकारी दिने कोसिस गर्नेछौँ। तपाईँहरू सबैजनालाई यो भिडियोमा हामी तपाईँले खोजेको कुराहरू चाहिँ हामी दिने प्रयास गरिरहेका छौँ। अनि जहाँबाट हेर्दै हुन्छ, जुन ठाउँबाट हेर्दै हुन्छ, तपाईँहरूलाई फेरि पनि यो भिडियोमा स्वागत गर्न चाहन्छु म। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, हेरेर साथ दिनुहोला अनि लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। यताबाट तपाईँले हेर्न सक्नुहुन्छ यो बलम्बुको साइडपट्टि हो भने बलम्बुको साइडमा म तपाईँलाई यो देखाउँदैछु। उताबाट जुन गाडीहरू आउनेछ, कति लोभलाग्दो बाटो यहाँ भइरहेको छ, तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। यहाँ कति लोभलाग्दो, एकदमै लोभलाग्दो बाटो यहाँनिर भइरहेको छ। यसरी हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो लोभलाग्दो बाटोमा चाहिँ गाडी हिँड्दाखेरि भोलि तपाईँ र हामी यहाँ यात्रा गर्न पाउँदा एकदमै छुट्टै रमाइलो हुनेछ। आज शनिबार भएको भएर यो ठाउँमा चहलपहल अलिकति हामी देख्न सक्छौँ, नत्र अरू दिनमा चाहिँ यहाँ चहलपहल हुँदैन थियो, यहाँ मान्छेहरू हिँड्न पाउँदैन थियो भने आज चाहिँ यहाँनिर चहलपहल हामी देखिरहेका छौँ।
यहाँ चाहिँ यसरी हामी देख्न सक्छौँ एकदमै राम्रो चहल पहल छ। अनि त्यो बाटो जुन सुरुङ मार्ग छ यो लगभग लगभग 2 किलोमिटर रहेको छ। जुन सुरुङ मार्गदेखि हाम्रो बलम्बुसम्मको जुन बाटो रहेको छ त्यो चाहिँ। अनि यसरी चाहिँ तपाईँले देखिरहनु भएको छ। यहाँनिर हामी तपाईँलाई देखाउने कोसिस गरिरहेको लगभग लगभग यो 3 किलोमिटर जुन बाटो रहेको छ यो बाटो चाहिँ तपाईँले देखिरहनु भएको छ। यो सुरुङ मार्गदेखि बलम्बुसम्म पुग्ने बाटो हो। बलम्बुसम्मको जुन फ्लाइओभरसम्म गर्ने भने चाहिँ यो लगभग 3 किलोमिटरको बाटो रहेको छ। यो बाटोबाट चाहिँ गाडीहरू हिँड्नेछन् भोलि, अनि ट्रक, बस, ट्याक्सी, चारपाङ्ग्रेहरू सबै हिँड्न पाउनेछन् भने दुई पाङ्ग्रे साधनहरू कुनै पनि त्यहाँ अलाउड नगर्ने भन्ने खालको कुरा चाहिँ हामीले सुनेका छौँ। अहिले हामी ठ्याक्कै टोडी टोलमा आइसकेका छौँ। यहाँ टोडी टोल हार्दिक स्वागत गर्दछ भनेर यहाँ लेखिएको छ भने तपाईँले देख्न सक्नुहुन्छ यहाँ नागढुङ्गा 3 किलोमिटर, 1.3 किलोमिटर थानकोट र बस्ने छाप 0.2 किलोमिटर र कलङ्की 6 किलोमिटर भनेर यहाँ देखाइरहेको छ भने हामी यहाँबाट तपाईँलाई अगाडिको भिडियो देखाउँदै जानेछौँ। यसरी यो ठाउँ तपाईँले देखिरहनु भएको छ। यो चाहिँ कलभर्ट भन्दा पनि कलभर्ट पुल जुन चाहिँ पानीको लागि बनाइएको छ। यहाँ चाहिँ पुल हाल्न बाँकी रहेको छ पारिपट्टि पनि वारिपट्टि भने अब यो पनि पुल अब यो समयमा यहाँ हालेर चाहिँ लगभग तपाईँको वैशाखमा चाहिँ यहाँको कामहरू चाहिँ उद्घाटन गर्ने भन्ने खालको कुराहरू चाहिँ हामीले सुनिरहेका छौँ भने अब आजको यो अपडेटमा हामी तपाईँलाई यहीँको कुराहरू देखाउनेछौँ। साथसाथै तपाईँले यहाँको बारेमा जान्न पाउनुहुनेछ, यहाँको बारेमा बुझ्न पाउनुहुनेछ। हामी यहाँबाट तपाईँलाई अर्को यतापट्टि भिडियो पनि देखाउँदै जानेछौँ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ टोल ट्याक्स लाग्ने छ भोलि। यो नागढुङ्गा सुरुङ मार्ग हो भने यहाँनिर चाहिँ अब भोलिको दिनमा चाहिँ सुरुङ मार्ग सुरु भइसकेपछि लगभग लगभग तपाईँको थानकोटको जाम पनि कम हुनेछ र यहाँ चाहिँ मानिसहरूको आवत जावत पनि सहज हुनेछ भनेर हामीले विश्वास गरेका छौँ। पारिपट्टि डोजर राखिरहेको छ अनि त्यो पारिपट्टि उतापट्टि बिल्डिङ देख्न सक्नुहुन्छ तपाईँले। त्यो बिल्डिङ पनि छ त्यहाँनिर। त्यो बिल्डिङको जुन भाग छ त्यो बिल्डिङले चाहिँ त्यहाँनिर चाहिँ त्यो टोल ट्याक्सहरूको लागि काम गर्नेछ भने यतापट्टि जुन डोजरहरू तपाईँले देखिरहनु भएको छ यो डोजरले चाहिँ अब यहाँको लगभग लगभग कामहरू सकाउनेछ। यो भिडियो तपाईँलाई आजको यो भिडियोमा कस्तो लागिरहेछ, के लागिरहेछ कमेन्ट गर्नु नभुल्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला नि। यो भिडियो चाहिँ म आजको लागि यहीँ राख्न चाहन्छु। तपाईँहरू सबैजना जसले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ अन्तिमसम्म हेरेर साथ दिनुभएको निम्ति। र यो भिडियो सँगसँगै आजको भिडियोलाई हामी अन्त्य गर्न चाहन्छौँ। अनि तपाईँहरूलाई चाहिँ धेरै धन्यवाद दिँदै हेरेर साथ दिनुभएको निम्ति धन्यवाद छ। र अर्को भिडियो नआउन्जेलसम्म मलाई पनि बिदा दिनुहोस्। सबैजनालाई नमस्ते, बाई बाई, शुभ समय।